नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आजको कार्यक्रममा हामी नयाँ सरकार, वामपन्थी गठबन्धनको वर्तमान सरकारका चुनौती, वर्तमान सरकारका अघिल्तिर विशेष गरी तराई मधेस र पहिचान पक्षधरको एजेन्डाहरू जोडिएको सन्दर्भ र सँगसँगै अबको राजनीतिक एजेन्डा केन्द्रित संवादमा रहनेछौँ। हामीसँग नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको यो विद्रोही राजनीतिक स्वभावले के भनिराखेको छ? यति बेला तराई मधेसको एजेन्डा राष्ट्रिय राजनीतिमा कसरी कुन रूपमा हाबी हुँदैछ?
निश्चित रूपमा विगत 50 वर्षमा भन्छु, 7देखि यो अब यो 74सम्मको जो हामी राजनीति गऱ्यौँ, यो राजनीति मुख्यतः राजनीतिक आन्दोलनमा बढी केन्द्रित थियो। विकास र समृद्धिको कुरा, सुशासनको कुरा, यी कुरा चाहिँ अलि पछाडि थिए। किनकि जहिले पनि राजनीति हामी कुरा गर्थ्यौँ, आन्दोलन गर्थ्यौँ, तर त्यो आन्दोलन एउटा परिणाम ननिस्किँदै फेरि त्यो प्रतिगमनमा जाने र
अथवा परिवर्तनलाई संस्थागत गर्ने हैसियत राजनीतिक पार्टीहरूमा देखिएन विगतमा।
हो भनेपछि मोटामोटी भन्नुहोस् न, अब यो लामो अवधि पछाडि हामी चाहिँ एउटा स्थिरतातर्फको, विकासतर्फको, देशभक्तिको राजनीति गर्ने एउटा बाटो खुल्दैछ भन्ने हामीले लागिरहेको छ। हालाकि यति भन्दा फेरि देशमा समस्या छैन, अब राजनीतिक समस्या सिद्धिहाल्यो, अब मात्रै विकास र आर्थिक समृद्धि मात्रै हो, सुशासन मात्रै हो, अब भन्नुहोस् देशभित्रको आन्तरिक प्रब्लम सब सल्भ भइगयो, त्यो पनि होइन। मलाई लाग्छ कि अहिलेको सरकार मुख्यतः चारवटा म देख्छु कि च्यालेन्जेसहरू, समस्याहरू सरकारको सामुन्ने छ। एउटा समस्या छ कि लामो समयदेखि देशमा तपाईँको बेरोजगारी विकराल अवस्थामा छ। पचासौँ लाख युवाहरू विदेशमा श्रम रोजगारमा छन् र त्यसको मूल विषय भनेको हाम्रो देशमा रोजगारीको अवसर नभएर नै हो।
श्रम बजारमा छन्,
त्यसकारण सरकारसँग जनताको ठुलो अपेक्षा भनेको तीव्र गतिमा विकास र आर्थिक समृद्धिको अपेक्षा छ, जुन सरकारको प्रमुख एजेन्डा पनि हो।
विकास
त यसलाई कसरी हामी हासिल गर्न सक्छौँ, यो जनताको ठुलो जो अपेक्षा छ सरकारसँग, सरकारको यो च्यालेन्ज चाहिँ मलाई लाग्छ पुरा गर्नेतर्फ सरकार कसरी बढ्छ जनताले हेरिबसेको छ। दोस्रो च्यालेन्जेस भनेको तपाईँको सुशासन र भ्रष्टाचार मुक्त बनाउने। हिजो मात्रै हामी संसदमा प्रधानमन्त्रीजीले 2/3 उहाँको विश्वासको मत प्राप्त गरिराख्दाखेरि संसदभित्रको एउटा महत्त्वपूर्ण विषय विपक्षको र सत्तापक्षको, के यो देश भ्रष्टाचार मुक्त देश बन्छ, के नेपालमा आम जनताले आफ्नो जो काम छ सरकारबाट विभिन्न तहहरूमा गर्ने, त्यहाँ चाहिँ छिटो छरितो काम हुन्छ, अब जनताले घुस नखुवाएर आफ्नो काम गराउँछ, सरकारबाट हुने कामहरू के गुणस्तरीय हुन्छ, ढिला सुस्ती बन्द हुन्छ, अराजकता खतम हुन्छ भन्ने ठुलो तपाईँको सरकारसँग जनताको प्रश्न छ र सरकारको जवाब पनि छ।
भ्रष्टाचारै केन्द्रमा भयो, गर्न पाउँछन् भनेपछि प्रश्न राजनीतिभन्दा गएर प्रशासनिक पाटोसँग बढी जोडियो।
यो दोस्रो प्रश्न हो मलाई लाग्छ कि सुशासनको र भ्रष्टाचार मुक्त नेपाल नेपाली जनता हेर्न चाहन्छ, त्यो यो सरकारले दिनुपर्छ र दिन्छ भन्ने हामीले विश्वास लागेको छ। तर यो ठुलो च्यालेन्ज सरकारसँग छ, किनकि लामो समयदेखि देश यस प्रकारको भ्रष्टाचारमा फसेको छ। तपाईँ जहाँ जानुहोस्, तपाईँ स्कुलमा जानुहोस्, यति महँगो फिस छ कि तपाईँ तिरिसाध्य छैन। तपाईँ अस्पतालमा जानुहोस्, ट्रिटमेन्टको तपाईँको यति महँगो छ, तपाईँको आम जनतालाई तपाईँको अत्यन्त अप्ठ्यारो छ।
सेवा क्षेत्रहरू व्यापारिक क्षेत्र भएका छन् भने
तपाईँ सेवा क्षेत्रमा जानुहोस्, तपाईँ सबै क्षेत्रमा तपाईँको त्यस्तो छ। तपाईँ सरकारी कार्यालयमा जानुहोस्, सुरक्षा निकायमा जानुहोस्, यति हुँदा त न्यायालयभित्रको भ्रष्टाचार अहिले तपाईँको अब ठुलो विषय भएको छ।
बिस्तारै आइरहेका छन्,
मन्दिरमा जानुहोस्, मस्जिदमा जानुहोस्, गुम्बामा जानुहोस्, अहिले तपाईँको ठुलो भ्रष्टाचारको तपाईँ हेर्नुहुन्छ, यत्र तत्र सर्वत्र तपाईँको भ्रष्टाचार गाँजेको छ र महारोगको रूपमा अहिले भ्रष्टाचार नेपाली जनताको सामनेमा छ। र सरकारले भन्दैछ कि हामी भ्रष्टाचार शून्य सहनशीलता, हामी भ्रष्टाचार मुक्त देश बनाउँछौँ, हामी पनि गर्दैनौँ। हिजो मात्रै प्रधानमन्त्रीजीले भन्नुभयो अब म पनि भ्रष्टाचार गर्दिनँ र देशमा भ्रष्टाचार हुँदैन, गर्न दिँदैन भन्ने तपाईँको भित्रैबाट तपाईँको उहाँको यो सम्बोधन भइरहेछ।
गर्न पनि दिन्न।
तर जनता लामो समयदेखि जो यो व्यवस्थामा तपाईँको पिल्सिएको छ, विश्वास बनिरहेको छैन, यसलाई सरकारले कसरी हल गर्छ?
छ।
तेस्रो कुरा भनेको तपाईँको देशलाई नेपाललाई कसरी तपाईँको बलियो राष्ट्रियता, राष्ट्र सबैलाई कसरी तपाईँको जोड्ने, तराई मधेस हिमाल पहाड सबैलाई एउटा राष्ट्रियताको सूत्रमा कसरी बाँध्ने, त्यो विषय सरकारसँग मलाई लाग्छ कि एउटा ठुलो विषय छ।
मैले तपाईँलाई जोड्न खोजिराखेको चाहिँ जस्तो 2072 सालमा जति बेला तपाईँले माओवादीबाट विद्रोह गर्नुभयो, संविधान संशोधनमा परेका एजेन्डाका सन्दर्भमा तत्कालीन माओवादी पार्टीले लिएको बाटोका सन्दर्भमा तपाईँको फरक मत रह्यो र तपाईँले विद्रोह गर्नुभयो।
हजुर,
ती एजेन्डा पहिचानका कुरा गर्नुभएको थियो तपाईँले, जनजातिका कुरा, आदिवासीका कुरा अथवा पिछडिएका वर्ग क्षेत्र समुदायका कुरा उठाउनु भएको थियो। त्यो एजेन्डा राष्ट्रिय राजनीतिमा अब कसरी तानिन्छ, कसरी हाबी हुन्छ, अथवा त्यो कोर्सबाट राजनीति अगाडि बढिसक्यो र तपाईँ हामी समृद्धिका विषयमा बहस गरिराखेका छौँ?
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। तेस्रो विषय कि नेपाललाई राष्ट्रिय एकताको सूत्रमा कसरी बाँध्न सकिन्छ? यहाँ बस्ने तराई मधेसका जनता, हिमालका जनता, आदिवासी जनजातिहरू, मुस्लिम, दलित, यी सबैले नेपाल हामी सबैको हो हैन, यो देशभक्तिको भावना कसरी जगाउन सकिन्छ सरकारसँग मैले निवेदन कि तेस्रो र चौथो कुरा म निवेदन गर्दै थिएँ कि अन्तर्राष्ट्रिय जो बिग पावर छ दुईतिर हाम्रा छिमेकीहरू, उसलाई हामी विश्वासमा कसरी लिन सक्छौँ? किनकि त्यो नलिई फेरि तपाईँको हाम्रो विकास र आर्थिक समृद्धिको जो नेपाली जनताको सपना छ त्यो पुरा गर्न अप्ठ्यारो हुन सक्छ भन्दा यी चार बिग च्यालेन्जेसहरू पनि छ र यो ठुलो अपर्च्युनिटी पनि नेपाल सरकारसँग, अहिलेको सरकारसँग म देख्दछु। जहाँसम्म तपाईँले जो पहिचानको प्रश्न, सङ्घीयताको प्रश्न जो कुरा गर्नुभयो, मलाई के लाग्छ कि धेरै कुरा भएको छ र कतिपय कुरा गर्नु बाँकी छ। जस्तो संविधान बनाउने बेलामा देश दुई धारमा डिभिजन भएको हामी पायौँ। जस्तो मैले तपाईँको संविधान बनिराख्दाखेरि विद्रोह गरेँ, मतलब बाबुरामजीले हामी एउटा ठुलै पङ्क्तिले देशैभरि विद्रोह गरे। हामी के भन्यौँ कि यो संविधान भनेको आधा गिलास पानी भरेको जस्तो र आधा खाली भएको जस्तो, त्यसकारण धेरै अधिकारहरू सुरक्षित पनि भएको छ, हो खाली छ, त्यसकारण यसमा धेरै अधिकार नेपाली जनताले पाएको छ, तर केही प्रश्नहरू बाँकी छ, त्यसलाई चाहिँ सहमतिमा समाधान गरेर जान सकियो भने नेपालको राष्ट्रिय एकतालाई बलियो पार्न सकिन्छ, राजनीतिक विषयले सम्बोधन गर्न सकिन्छ र त्यसपछि फास्ट ट्र्याकमा विकास र आर्थिक समृद्धिको एजेन्डा लिएर आर्थिक क्रान्तिको दिशामा जान सकिन्छ भने हाम्रो प्रश्न थियो।
तल हेर्दा भरिएको छ, माथि हेर्दा खाली छ।
तर त्यो बेला अवस्था कस्तो बन्यो भनेपछि तपाईँको अब त्यो बेला एमाले पार्टीले यो कुरालाई तपाईँको अब धेरै नरुचाउने, माओवादी पार्टी यसलाई हल गरेर जाउँ तर त्यो संसदभित्रको पावरले नसक्ने, अनि उतातिर तराई मधेस आन्दोलनमा हाम्रो राजनीतिक ग्राउन्ड भनेको तराई मधेससँग जोडिएको यस्तो अवस्थामा हामी पार्टीसँग त्यो बेला पनि निवेदन गऱ्यौँ कि 10 दिन 15 दिन समय लिएर यदि राष्ट्रिय सहमतिमा संविधान जारी हुन्छ भने त्यसो गरौँ। तर अब त्यो बेलाको यस्तो परिस्थिति थियो कि हाम्रो कुरा चाहिँ अब पार्टी लिडरसिपमा भन्दा अब पार्टी लिडरसिपको आफ्नै समस्या थियो होला, त्यो हाम्रो कुरा हामी सोचे जस्तो हुन सकेन र हामी चाहिँ आन्दोलनमा, किनकि तराई मधेसमा ठुलै आन्दोलन 7 महिनाकै आन्दोलन भयो, हामी चाहिँ आन्दोलनतिर गयौँ। तर अहिले सच्चाइ के सबैको सामने आएको छ।
त्यही त आउन खोज्दै थिएँ, 2 महिना यो 2 वर्षको बिचमा तात्विक रूपमा के कुरामा सम्बोधन भयो, के कुरामा सुधारियो र तपाईँहरू फेरि मूलधारमा आइराख्नु भएको छ?
यस्तो हो, हामीले माओवादीसँग, माओवादी पार्टीमा बसेर त हाम्रा पनि खुन पसिनाहरू लागेको छ, हाम्रो पनि योगदान माओवादी पार्टी बनाउनमा छ। तराई मधेसमा त तपाईँको 3000 बढी तपाईँको शहीद तराई मधेसबाट माओवादी आन्दोलनमा भएको छ। मेरै घरबाट तपाईँको माओवादी आन्दोलनमा शहीद हुनुभएको छ, मेरो श्रीमतीको भाइ उहाँ शहीद हुनुभएको छ। भनेपछि हाम्रो पनि त खुन पसिना यो पार्टीमा र माओवादी को नेतृत्वमा भएको आन्दोलन लागेको छ। त्यसकारण हाम्रो पनि सरोकारको विषय त त्यहाँ हुने नै भयो, अधिकारसहित हामीले सबैले अधिकार पाउनुपर्छ भन्ने त्यो हुने नै भयो। अब त्यो नहुँदाखेरि र तराई मधेसमा ठुलै तपाईँको एउटा पहिचानको भन्नुहोस् न यो सीमाङ्कनको विषयमा विशेष गरेर त्यस लगायत अन्य पनि विषयहरू थिए, त्यसमा जो आन्दोलन भइरहेको थियो हामी कहीँ न कहीँ चित्त नबुझेर त्यो मतलब त्यो आन्दोलनप्रति हामी सकारात्मक भएर आन्दोलनमा जानुपर्छ, दबाब दिनुपर्छ र कहीँ न कहीँ तपाईँको संविधान सहमतिको बन्नुपर्छ भन्ने हाम्रो एउटा आडान भयो। पार्टीले सम्बोधन गर्न सकेन, पार्टी संविधान जारी गर्नेतर्फ गयो। तराई मधेसमा तपाईँको त्यो आन्दोलनमा सैकडौँ मान्छेको बलिदान भयो।
चर्कियो आन्दोलन।
भनेपछि हाम्रो कस्तो समस्या, एकातिर संविधान बनेकोमा अब पार्टीहरू दीपावली मनाउने, अब अर्कोतर्फ मलामीको अवस्था पुरै तराई मधेसमा। हाम्रो भनाइ यति मात्रै थियो कि तपाईँहरू मधेसको नेता भएर पनि सोच्नुहोस् न त, मधेसको जनता भएर त सोच्नुहोस् न त, यदि संविधान जारी गर्ने तपाईँ नेताहरू मधेसबाट प्रतिनिधित्व गरेको भए के गर्नुहुन्थ्यो भन्दाखेरि हाम्रो यो भावनात्मक प्रश्न थियो र यो जायज प्रश्न पनि थियो। हामी त्यो आन्दोलनमा गयौँ, तर आन्दोलनमा जाँदाखेरि बिटर अनुभव गऱ्यौँ। फेरि तपाईँ फेरि जानुभयो त किन फर्किनुभयो?
त्यही त मैले भन्दै थिएँ, भावनाले त राजनीति नचल्ने रहेछ नि त, आखिर तपाईँहरू त फर्केर आउनुभयो,
माओवादीतिर। ठिक हो, हामी गयौँ र देशभरिबाटै भन्नुहोस् त्यो विद्रोहमा सामेल भए मान्छेहरू। त हामी के देख्यौँ विद्रोह गरेर गएपछि, किनकि हाम्रो त मधेसको मतलब सङ्घीय जो प्रादेशिक संरचनाको बारेमा र मधेसको केही एजेन्डाहरू जो राज्यले सम्बोधन गर्नुपर्ने त्यो विषय लिएर गयौँ। तर हामी भित्र अनुभव के गर्यौँ, जो मधेसका पार्टीहरू आफूलाई मधेसवादी भन्छन् या मधेस केन्द्रित राजनीतिको मुख्य लिडरसिप भन्छन्, हामी विद्रोह गर्दाखेरि हामीले के सोचेका थियौँ कि हामी विद्रोह गरेर गइसकेपछि त
त्यही मोर्चामा समाहित हुनुहुन्छ तपाईँहरू।
उनीहरूले हामीलाई रेड कार्पेट ओछ्याउला, किनकि आन्दोलनमा त एक एक मान्छेको भ्यालु हुन्छ भन्दाखेरि यत्रो लिडरसिप हामी यत्रो राष्ट्रिय पार्टीको प्रमुख पार्टीको विद्रोह गरेर जाँदैछौँ भनेपछि उनीहरूले एउटा अलि फराकिलो गठबन्धन बन्ला र त्यसपछि एउटा आन्दोलनको दबावमा चाहिँ फेरि सहमतिको ठाउँमा हामी ल्याउन सक्छौँ। तर त्यसो भएन। हामी त्यहाँ गइसकेपछि जस्तो हामी देख्यौँ 6-7 महिना आन्दोलन भयो, सैकडौँ मान्छे बलिदान भए, तर उपलब्धि के, त्यो आन्दोलनको उपलब्धि के भन्दाखेरि त उपलब्धि त खास पाउन सकिएन। भन्दाखेरि उपलब्धि किन पाउन सकिएन भन्दाखेरि जुन विषयलाई लिएर जसको भरमा हामी मिलेर यो समस्या समाधान गर्छौँ गएका थिए, गइसकेपछि त्यहाँ त्यो पाइएन। किनकि त्यो आन्दोलन
त्यो आन्दोलनको धरातल तपाईँहरूले बुझ्नुभयो।
हो, यो विद्रोह गरेर गएपछि के पाउनु हो भन्दाखेरि यो विद्रोह गरेर गइसकेपछि मधेसी नेताहरू जो मधेसको लागि आन्दोलन गर्दैछ या मधेसको लागि म लड्दैछु भन्ने छन्, वास्तवमा तिनीहरू यो एजेन्डालाई अलि एजेन्डा बचाइराख्ने, आन्दोलन चलाइराख्ने र यसको नाउँमा चाहिँ पार्टी बनाइराख्ने या राजनीति गरिराख्ने हामी देख्यौँ। हामी धेरै प्रयास गऱ्यौँ कि जब आन्दोलनको उद्देश्य एउटै छ भनेपछि आन्दोलनमा आउने सबैलाई त समेट्नु पर्यो नि, यदि आन्दोलनप्रति इमान्दार हो भनेपछि, र त्यसको लागि हामी उपाय पनि बतायौँ।
अहिले तपाईँ जस्तो जुन आशंकामा हामी कुरा गरिराखेका छौँ, विशेष गरी तराई मधेसबाट प्रतिनिधित्व गर्ने अथवा मधेस केन्द्रित राजनीति गर्छु भन्ने तराई मधेसको राजनीतिक एजेन्डा बोक्ने, जसका लागि मुलुकले दुईचोटि संविधान संशोधन गरिसक्यो, त्यो शक्ति अहिले तपाईँहरू एमाले र माओवादी मिलिराख्नु भएको छ, मिलाएर सरकार चलाइराख्नु भएको छ, पार्टी एकता होला, एक खालको मार्गचित्रमा पार्टी अगाडि बढिराखेको छ। त्यो पार्टीलाई अहिले तपाईँहरूको गठबन्धनले फेरि सत्तामा साझेदारी गराउनको लागि रातो कार्पेट ओछ्याएर बसिराखेको छ।
यसमा अहिलेको जो
एजेन्डा सम्बोधनका लागि गरिराखिएको हो अथवा सरकारको तर्फमा पल्ला भारी दुई तिहाई बनाउनको लागि गरिराखिएको हो?
अहिले हामी सबैलाई थाहा
यो
छ, हामी वाम गठबन्धन गर्यौँ चुनावमा र पार्टी एकता गर्दैछौँ। त पार्टी एकता गर्दैछौँ भने हामी त दुईटा पार्टी थियो, माओवादी पार्टीको एक प्रकारको ग्राउन्ड थियो, एक प्रकारको एजेन्डा थियो र त्यसको जगमा यो बनेको पार्टी थियो भने एमालेको भन्नुहोस् एक प्रकारको अवस्था थियो। अब कतिले भन्छ कि अब यो दुईटी पार्टी हुँदाखेरि अब एमालेलाई विरोध गर्नेले यो अब माओवादीतिर सल्क्यो या माओवादीको एजेन्डा बोक्ने भयो, यसमा प्रचण्डजीले जित्नुभयो भन्ने छ।
समर्पण गरे भनेर एक अर्कोमाथि आक्षेप लगाउनु भइयो
र कतिले अब माओवादी त्यत्रो जनयुद्धमा गयो, त्यत्रा त्यत्रा ठुल्ठुला कुरा गर्थे, अब त जनताको बहुदलीय जनवादमा गयो, अब उही पहिला भनेको संशोधनवाद सुधारवादतिर गयो भन्दाखेरि अब त माओवादी एमालेकरण हुने भयो, यस प्रकारको चर्चा चलेको छ। तर वास्तविकता हामीलाई के लागिरहेको छ कि दुईटा पार्टी दुई फरक विचार सिद्धान्त लिएर आफ्नै प्रकारले सङ्घर्ष गरे, दुईटाको आफ्नै कार्यनीति थियो, रणनीति दुईटीको समाजवाद र साम्यवाद नै हो, दुईटा एक प्रकारले अगाडि गयो र दुईटैले शक्ति सञ्चय गर्यो।
थियो।
र यहाँ आउँदाखेरि दुईटैले अब के निष्कर्षमा पुगेको छ भन्दाखेरि अब यो मुलुक बनाउनको लागि हामी मिल्नुको विकल्प छैन, होइन? हामीसँग त्यो पर्याप्त शक्ति भयो, हामीसँग त्यो पर्याप्त शक्ति भयो जसले जनताले त्यो शक्ति हामीले दिने भयो भने संसद मार्फत नै हामी हाम्रा लक्ष्यहरू सपनाहरू अब पुरा गर्न सकिन्छ भन्दाखेरि अब दुईटै एक ठाउँमा आयो। त्यसकारण दुईटै पार्टीका असल जो विचारहरू छ, जो देशको हितमा छ, अब मलाई लाग्छ कि ती विषयहरू साझा बन्छन् र तपाईँको मिलेर तपाईँको यसलाई हल गर्नेतिर जान्छ। त्यसकारण
साम्यवादी व्यवस्थातर्फ लाग्नुहुन्छ। तर मैले मधेसी लगभग हामी अन्त्य अन्त्यमा छौँ, अहिले जस्तो मधेसी दलहरूसँगको तपाईँहरूको यो सामीप्यता छ नि, कुन कुन राजनीतिक स्वार्थले गर्दा तपाईँहरूलाई उता आकर्षित गरिराखेको अथवा उहाँहरूलाई सत्तातर्फ आकर्षित गरिराखेको हो?
हजुर,
समग्रमा तपाईँ पनि 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ राजनीतिक हिसाबमा संक्षेपमा।
चुनावभन्दा पहिला मधेसी पार्टी, चुनावभन्दा पहिला मधेस केन्द्रित पार्टीहरूले संविधान संशोधनको कुरा गर्नुभएको थियो र त्यो प्रस्तावको रूपमा पनि आएको थियो। त्यो बेला माओवादी पार्टीले त्यसलाई स्वीकार पनि गरेको हो। तर अनेक कारणले भन्नुहोस् या अनेक परिवेशले भन्नुहोस्, एमाले त्यो बेला सहमतमा आउने अवस्था भएन,
आएन, सुन्नै चाहेन एमाले,
त्यो भएन। त्यो यस्तो हुनसक्छ राजनीतिमा नि, राजनीतिमा विषयलाई कसरी अगाडि बढाइन्छ, कसले अगाडि बढाउँछ र त्यसले कसलाई के असर पार्छ, यी कुराहरूले पनि हुनसक्छ। अहिले स्थिति फेरियो। अहिले अब झन्डै 2/3 तपाईँको एउटा मेजोरिटी आएको छ।
मेजोरिटी छ,
एमाले माओवादी एउटा पार्टी बन्ने दिशामा अगाडि बढिसक्यो, केही दिन पछाडि एउटा पार्टी बन्दैछ। त्यसकारण मलाई लाग्छ कि अब मधेसका यी विषयहरूप्रति हुन त एमाले कहिले पनि यो भनेन कि संशोधनका विषय म सुन्नै चाहँदैन, संविधान संशोधन गर्ने हुँदैन
संविधान संशोधनको औचित्य पुष्टि हुनु पर्यो एमाले भनिराखेको हो।
हो। त्यसकारण एमाले डिप्लोमेटिक प्रकारले, किनकि एमाले अलि त्यो बेला हुनसक्छ कि काङ्ग्रेस र अन्य शक्तिहरूले अलि पन्छ्याएर त्यसको लिगेसी या जस आफू लिने र एमालेलाई अलि अरू अलिकति थोरै दबावमा राख्ने पनि हुनसक्छ।
अरू एक ल्याउने
त्यसकारण राजनीतिमा जबसम्म सबैले ओनरसिप फिल गर्दैन र त्यसको जस सबैले लिने अवस्था देख्दैन तबसम्म कहीँ न कहीँ तपाईँको यो नमिलेको अवस्था पनि रहन्छ। त्यसकारण अहिले पुरै अवस्था फेरिएको छ र अब सबैले आशा गर्ने पनि वाम गठबन्धनसँग या अब नयाँ पार्टी जो हामी नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस् बनाउँदैछौँ, गरिएको छ, त्योतर्फ जाँदैछ, त्यो हुन्छ, हामी विश्वास छौँ।
प्रस्ताव गरिएको छ
अब सबै जनताले आशा गर्ने पनि यही पार्टीबाट हो र यो देशको जो रियल समस्या छ, जो जनताको समस्या छ, जसले नेपालको राष्ट्रिय एकताले बलियो गर्छ, जसले नेपालको आर्थिक विकास र समृद्धिको बाटोलाई सजिलो बनाउँछ हो, जसले पहाड मधेस हिमाल तराई सबले जोड्ने काम गर्छ हो, त्यो जेन्युन एजेन्डालाई सम्बोधन गरेर जाने त प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ, प्रचण्डजीले पहिलादेखि भन्नुभएकै छ।
भन्ने विश्वास गरौँ।
त्यस कारण लाग्छ कि अब सबैको आशाको केन्द्र अहिलेको सरकार बन्दैछ।
त्यसकारण उहाँ मधेसवादी दलहरूको आकर्षण सरकारप्रति बढ्यो भन्दै गर्दा तपाईँले अघि बिचमा भन्नुभयो नि मधेसवादी दलका नेताहरूको धरातलीय यथार्थता बुझियो, एजेन्डा देखाउने, सम्बोधनका लागि कहिले पनि तत्परता नदेखाउने, सधैँ एजेन्डा केन्द्रित राजनीति गर्ने,
हजुर, निश्चित रूपमा अब त्यो त अहिले पनि प्रमाणित भयो नि त।
अथवा त्यही यिनीहरूको प्रवृत्ति यिनै हो नि, यिनीहरूलाई सरकारमा ल्याए त चलिहाल्छ भन्ने
मधेसी पार्टीहरूले जसरी संविधानलाई जलाउने काम गर्नुभयो, यो संविधान संशोधन गर्ने होइन, यसलाई पुरै पुनर्लेखन गर्नुपर्छ, यसमा जुन प्रकारले जानुभयो खारेज गर्नुपर्छ, जुन प्रकारले जानुभयो वास्तविकता त्यो रहेनछ।
खारेजै गर्नुपर्छ, खारेजै गर्नुपर्छ,
अहिले त उहाँहरूले पनि चाहे संरचना भन्नुहोस् न, सङ्घीय संरचनाको बारेमा थोरै मानुस संशोधनको विषय होस् या प्रादेशिक जो प्रतिनिधित्वको विषय छ अप्पर हाउसमा त्यसको कुरा होस् या नागरिकता या भाषा, यिनी विषयहरूमा अहिले संशोधन खोजेको छ र अहिले प्रधानमन्त्री या पार्टीसँग तपाईँको लबिङ गर्दै हुनुहुन्छ भनेपछि त हामीले भनेको कुरा नै सत्य रहेछ नि त। यो संविधानमा धेरै अधिकार आएको छ र केही अधिकार तपाईँको बाँकी छ, थप्नुपर्छ, त्यसलाई संशोधन गर्नुपर्छ, त्यसको लागि एउटा विश्वासको वातावरण बनाउनुपर्छ।
थप्नुपर्ने छ,
भनेपछि राष्ट्रिय पार्टीतर्फ पनि त्यो बेला यसलाई स्वीकार नगर्नेमा पनि हामी कमजोरी देख्छौँ र तराई मधेसको राजनीति गर्ने पार्टीहरू पनि पुरै संविधान जलाएर जाने, खारेज गरेर जाने र 6-7 महिना जसरी तपाईँको तराई मधेसलाई त्यहाँको अर्थतन्त्रलाई ध्वस्त गर्ने काम हो, पुरै देशलाई नै तपाईँको मलाई नेपालको हिस्ट्रीमा जो दूरी बन्यो, छिमेकी देश र हाम्रो बिचमा जो दूरी बन्यो, जो अविश्वास पैदा भयो र जुन प्रकारले तराई मधेसको अर्थतन्त्र ध्वस्त हुने काम 6-7 महिना भयो, तपाईँको यातायातको अवस्था हेर्नुहोला, त्यहाँको तपाईँको होटल व्यवसायको अवस्था हेर्दा हुन्थ्यो, त्यहाँको तपाईँको विकास निर्माणको अवस्था हेर्नु सारा ध्वस्तै भएको हो नि।
सिङ्गो मुलुकलाई अनिर्णयको बन्दी बनाउने काम भयो।
त वास्तवमा त्यो प्रकारको अवस्था त थिएन। त्यस कारण लाग्छ कि अब जसरी मधेसी पार्टीहरू
भनेपछि
नयाँ सरकारसँग आशा गर्दैछ यो पनि सही छ, नयाँ सरकारले जसरी उहाँले विश्वासमा लिने प्रयास गर्दैछ यो पनि सही छ। मलाई लाग्छ यो शुभ सङ्केत हो,
दुवै पक्षसँग राजनीतिक परिपक्वता आयो,
आउँदैछ भनौँ दुईटै पक्षसँग हो यो दूरी निश्चित रूपमा।
त्यसकारण दूरी घटिराखेको छ, विश्वासको वातावरण बढिराखेको छ। हुन्छ हुन्छ, समय संवादको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्मासँग संवाद गऱ्यौँ। समग्रमा नयाँ सरकार बनेको छ, 2/3 भन्दा बढी तत्कालीन जननिर्वाचित प्रथम प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला भन्दा पनि शक्तिशाली जनमतका साथमा केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बनिरहँदा समग्र मुलुकका अघिल्तिरका चुनौतीहरू के कस्ता छन्, सम्भावनाहरू के कस्ता रहेका छन्, तराई मधेसबाट प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूको एजेन्डा संविधान संशोधन रहँदा रहँदै पनि सरकारसँग यी दलको सामिप्यता के कारणले बढिराखेको छ र अघिल्तिरका चुनौती के हुन सक्छन् भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि रामकुमार शर्मालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।